नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाबाट। म हाम्रो पूर्वाञ्चलको एउटा चर्चित नेता, भूतपूर्व माननीय दुर्गा प्रसाईंज्यू, तपाईँ हाम्रो पूर्वाञ्चलको भएको हुनाले तपाईँमा अब धेरै कुरो राम्रो पक्षहरू पनि छन् र जोस, जाँगर, हिम्मत, साहस छन्। त्यसलाई विगतका दिन वर्षदेखि नै राजनीतिक गर्दै आफ्नो हाइटलाई बढाउनु भयो। तपाईँ माओवादी हुनुहुन्थ्यो। यो देशमा सशस्त्र क्रान्ति भयो, त्यसमा तपाईँ हुनुहुन्थ्यो। त्यसपछि अब समयको परिवर्तन हुँदै जाँदा तपाईँ आफ्नै अब के कारणले गर्दा हो, माओवादी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरी तपाईँ माननीय भएर राम्रै काम गरिराख्नु भएको थियो। जोस, जाँगर, हिम्मतका साथ कसैदेखि नडराउने एउटा नेपालको छोरा हुनुहुन्थ्यो। किनभने तपाईँको राजनीतिक लोकतान्त्रिक गणतान्त्रिक पथमा अगाडि बढेको हुनाले तपाईँको हाइट बढेको हो। अब सहकारी सम्बन्धी तपाईँको अब आफ्नो अस्पताल छ, त्यहाँ ठुलो लोन लिनुभएको छ, नेपालको उत्कृष्ट लिस्टमा तपाईँको नाम छ। त्यत्रो लोन लिने मान्छे निकै साहसी हुन्छ, तपाईँ पनि साहसी हुनुहुन्छ र त्यहाँसम्म चाहिँ राजनीतिको कारणले गर्दाखेरि तपाईँको समृद्धि, तपाईँको राजनीतिक उचाइ बढ्यो। सबैलाई राम्रो लागेको थियो, पूर्वाञ्चलवासीलाई त झनै लागेको थियो। तर तपाईँले चाहिँ कहाँनिर आफ्नो मार्ग परिवर्तन गर्नुभयो? अब यतातिर अब केपी ओलीसँग कुरा नमिल्दा त केपी ओलीको नेकपा एमाले भनेको केपी ओलीको पैतृक संस्था होइन, त्यस्तै माओवादी पनि त्यतिखेर प्रचण्डको पैतृक संस्था होइन, थिएन। अब त्यसरी तपाईँको व्यक्तिगत विचार नमिल्दाखेरि तपाईँ दुइटै पार्टी लगत्तै लगत्तै परित्याग गरी राप्रपा पार्टीमा अब लिखित रूपमा जानुभयो, नगए पनि राजावादीको नाममा तपाईँ निकै आफ्नो चाहिँ नाम अगाडि पार्नुभयो। अब गणतन्त्रको अन्त गरिदिने, नेपाल भन्ने राज्य इन्डियालाई दिइदिने, छिटो विकास हुन्छ, जीप कार सस्तैमा किन्छ, 2 लाख 2.5 लाखमा कार किन्छ नेपाली जनताहरू, यस्तो किसिमको जुन कुरो तपाईँ अभिव्यक्ति धेरै ठाउँमा दिनुभयो, यो सार्वजनिक भइसकेको छ। यही सब कारणले गर्दाखेरि तपाईँ अप्रिय हुनुभयो, जनपक्षीय हुनुहुन्थ्यो, लोकप्रियता तपाईँको घटेर गयो। त्यसपछि तपाईँले नै फालेर कतिजना मान्छेलाई माओवादी बनाउनु भयो। लु राजा फाल्नुपर्छ, यसैले विकास खाएको छ, विकास नगरेको छ भन्ने धेरै कुरो गरेर युद्धै गरेर भए पनि राजतन्त्र फाल्नुभयो। गणतन्त्र स्थापना गरी निकै लामोसम्म र देशको विकास पनि निकै नै भयो, हजारौँ गुणा बढी भयो आइसके पश्चात। अनि यतातिर आएर तपाईँले आफैले ल्याएको गणतन्त्र आफैलाई आफ्नो निजी स्वार्थ पुरा नभएपछि तपाईँ गणतन्त्रको विरुद्ध राजतन्त्र ल्याउने जुन अब प्रयासमा गर्नुभयो, यो तपाईँको दिवा स्वप्न भयो, यो तपाईँको मृग तृष्णा भयो, कहिले प्राप्त नहुने तृष्णा हो। अब तपाईँले असल मार्गमा जानुहोस्, असल मान्छे हो ठाउँ दिन्छ, तर गलत मार्गमा जानुभयो भने सबैजना सबै छोडेर गलत मार्गमा जाँदैन। त्यस कारणले गर्दाखेरि यो मेरो सुझाव छ। अब अहिले राजा ज्ञानेन्द्रलाई, ज्ञानेन्द्र त राजा नै थिएन, होइन पनि, वीरेन्द्रको भाइ हो र अनि राज संस्थाको उत्तराधिकारी पनि होइन। वीरेन्द्र राजाको छोरासहित राजा रानीसहित 8 जना मरे उसकै नजरको सामनेमा। यो टुलु टुलु हेरिराखे, यसले कुनै कारवाही गरेन, हत्यारा पत्ता लगाएन। यो गादीमा बसेर बागडोर सम्हाली, अब हात सम्हाली यसले चाहिँ राजा भई श्रीपेच लगाई 8 वर्ष शासन गरेर वीरेन्द्रको नाममा ज्ञात अज्ञात रहेका सम्पूर्ण अरब खरबका सम्पत्तिहरू देशदेखि विदेशसम्म हात पारेर त्यो भयो।
अझै पनि बाँकी छ हात पार्ने हो, त्यसको लागि ऊ चाहिँ राजा हुन पुनः खोज्दैछ। त्यो दुर्गाजी तपाईँहरूलाई चाहिँ यसो मूर्ख बनाएर हो के बनाएर हो यस्तो काम गर्दैछ। त्यसैले गर्दाखेरि मेरो सुझाव छ, तपाईँले ल्याएको गणतन्त्र राम्रो हो, त्यसैमा फर्कनुहोस्, त्यसैमा लाग्नुहोस्। यो मेरो सुझाव हो। म एउटा पूर्वाञ्चलको विराटनगर वा सुनसरी जिल्लाको म एउटा चेतनशील नागरिक बोलेको अवकाश प्राप्त शिक्षक हुँ। यो मेरो सुझाव तपाईँको विशेष तपाईँ।